बोल्दा त यस्तो छ, गर्दा त यस्तो छ। उहाँ चुप लाएर बसेर केही नगरे भए कसले थाहा पाउँथ्यो? उहाँ बोलेकै कारणले म सिन्धुपाल्चोकदेखिबाट यहाँ आएको छु। उहाँ बोलेकै कारणले गर्दाखेरि मैले थाहा पाएँ। उहाँ बोलेकै कारणले गर्दाखेरि उहाँले कति प्रगति गर्नुभएको छ, कति श्रममा चाहिँ कति योगदान दिनुभएको छ भनेर उहाँ बोलेकै कारणले, उहाँ मिडियामा बोलेकै कारणले गर्दाखेरि भएको छ। त्यो त तपाईँको त्यो भन्नेहरूलाई भन्न दिनुहोस्।
अनि तपाईँहरूले देख्नु भएको छ? छ भने छ भन्नु नि त, यहाँ छ भन्नु त ल छ। अब सबै मिलेर बनाउने हो, अहिलेसम्म त बनेको छैन, हामीले यहाँ सुरुवात गर्दैछौँ। तपाईँहरूले देख्नु भएन होइन, हाम्रो यहाँ सुरुवातीदेखि आजसम्ममा कति धेरै कामहरू भइरहेछ। यहाँ सबैजना छौँ हामी, खसारे समुदायको नै हुनुहुन्छ, जति पनि आम नेपाली सबैजना हुनुहुन्छ। यहाँ देख्नेले मात्रै हिजो के आज मलाई नै मेरो त्यो कमेन्टमा श्रम संस्कृति पार्टी भन्ने बित्तिकै चाहिँ यस्तो आँखाको मात्रै हुन्छ भनेर यस्तो चिम्से आँखा परेको फोटो हालिदिइराखेको थियो होइन।
म त लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन।
नाक त मेरो पनि हेर्नुहोस् न, मेरो पनि थेप्चे नै छ नि। नाककोमा नजाउँ न, यहाँ को को आछन्, कसरी आछन्, कसरी गरेका छन् भन्ने कुरामा जाउँ न। तपाईँ किन नाकमा जानुहुन्छ? नाकको कुरा म बाहुन हो, मेरो नाक हेर्नुहोस्, मेरो नाक पनि थेप्चो छ।
हुन त नाक चुच्चोहरूलाई नआऊ त भनेको छैन नि त संविधान श्रमदान।
कसैलाई भने होइन, देश सबैको हो, तिमीहरूको पनि देश हो है, तिमीहरूले पनि श्रम गर्नुपर्छ है भनेर भनेको छ। जो चुच्चा छन्, नेप्चे छन्, थेप्चे छन्, जो पनि छन्, किन आउन नसक्ने? यहाँ चाहिँ नि तपाईँको अरूले गरेको, अरूले गरे राम्रो काममा विरोध गरेर बस्न सक्ने।
म श्रम संस्कृति पार्टीमा पनि छु।
के पदमा हुनुहुन्छ जान्न सकिन्छ?
यो चाहिँ खुलाउन मिल्दैन नि, यो कुनै कुनै कुरा लुकाउनु पनि पर्छ क्या
अहिलेदेखि लुकाउन थाल्नुभयो तपाईँहरूले?
तपाईँहरूले होइन। मैले चाहिँ अलिअलि कुनै कुनै कुराहरू पब्लिक नगर्ने, एकैचोटि अब भइसकेपछि हाम्रो पार्टी दर्ताको प्रोसेसमा छ, दर्ता भएर आइसकेपछि पार्टी घोषणा गर्ने बेला नै म तपाईँहरूलाई भन्छु।
आलोचकहरूले त हर्के हल्दारको वनभोज खान गएको भनेर भनिरहेका छन्।
होइन, उहाँहरूले नबुझेर हो, उहाँहरूले बुझेर पनि बुझ पछारिरहनु भएको छ। उहाँहरू बुझ्न नचाहने मान्छे हो। उहाँहरू के छ भने मैले अघिल्लो मिडियाहरूमा पनि भनेको थिएँ, उहाँहरू पार्टीको गुणगान नगाइकन उहाँहरूको घरबार नचल्ला। त्यो कारणले गर्दाखेरि एउटै घरबारमा एउटै घरभित्र या विभिन्न पार्टीको मान्छेहरू छौँ हामी।
देशले खोजेको र जनताले चुनेको नेता हर्क साम्पाङ हुनुपर्छ, हामीलाई उहाँ नै चाहिन्छ। उहाँको खस्रो बोली होस्, चर्को बोली होस्, उहाँले देशप्रति गर्नुभएको माया र माटोलाई बचाउन खोज्नु भएको छ, हामी उहाँलाई साथ दिन्छौँ। अब उहाँले कस्तो बोल्नुहुन्छ त्यो हामीलाई मतलब नै हुँदैन, कामसँग मात्रै मतलब राख्छौँ।
उहाँले दर्शकवृन्द नमस्कार। आज हामी टियुको हाताभित्रको जङ्गलमा छौँ। यहाँ आज हर्क साम्पाङ रेभोल्युसन टिम श्रम संस्कृति पार्टीको तर्फबाट यहाँ श्रमदान भइरहेको छ र यहाँ श्रमदाताको रूपमा सिन्धुपाल्चोकबाट बीपी पौडेलजी आउनुभएको छ। बीपीजी नमस्कार।
नमस्कार हजुर।
तपाईँ श्रम अभियानमा निरन्तर लागिरहनु भएको छ।
हजुर, लागिरहेको छु।
कतिपय सुनिन्छ के यो चाहिँ श्रमदान होइन, यो हर्क साम्पाङको चाहिँ वनभोज कार्यक्रम हो भन्ने आरोप छ। तपाईँ वनभोज खान आउनुभयो?
यस्तो हो, भन्ने पहिलो कुरो त भन्ने मान्छेलाई भन्नेको मुख थुन्न सकिँदैन। भन्नेले विरोध गर्नेले जसरी पनि गर्छन्, तर यो वनभोज हो रहेछ कि श्रमदान रहेछ कि त्यसको लागि त उहाँहरू यता यहाँ आएर हेरे हुन्छ नि त। हामीले गरेको श्रमदानलाई उहाँहरूलाई वनभोज जस्तो लाग्दो रहेछ भने त आयो भयो नि हेर्न, होइन?
वनभोज खान आए भयो भन्ने तपाईँको चुनौती।
वनभोज खान आयो भयो हेर्न, पहिला हेर्नु पऱ्यो नि, वनभोज रहेछ के रहेछ बुझ्नु पऱ्यो, आउनु पऱ्यो, हेर्नु पऱ्यो, होइन? अब त्यत्तिकै आरोप लाउने त त्यो त ठिक भएन।
तपाईँले हर्क साम्पाङको यो अभियानमा समावेश भइरहँदाखेरि श्रमदानबाटै विकास सम्भव छ भन्ने चाहिँ तपाईँलाई कहिलेबाट लाग्यो?
मलाई अलि केही समय अगाडिबाटै हो, मैले जब हर्क साम्पाङज्यूले यो अभियान चलाउँदै गर्दाखेरि पहिला त म पनि अनभिज्ञ थिएँ, यस्तो यो सम्भव होला नहोला भन्नेमा म पनि थिएँ। तर पछिल्लो चरणमा जब उहाँले धरान बनाउनु भयो, त्यहाँ धरानमा पार्कहरू बनाउनु भयो, विभिन्न त्यहाँका संरचनाहरू तयार गर्नुभयो, त्यो संरचनाहरू तयार गर्दै गर्दाखेरि त्यसको क्यालकुलेसन गर्दाखेरि त्यहाँबाट चाहिँ नि तपाईँको देशलाई कति धेरै फाइदा हुँदो रहेछ श्रमबाट, किनभने श्रमको देशको पैसा दोहन नगरिकन, देशको पैसा नचलाइकन स्वतःस्फूर्त जनताबाटै हामी चाहिँ नि तत् ठाउँको चाहिँ वासीहरूबाटै सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले त्यहाँबाट थाहा पायौँ। त्यसपछि अहिले हेर्ने हो भने पनि त्यो हिजो श्रम संस्कृति पार्क बनाउँदै गर्दाखेरि आज मैले सुनिरहेको छु दिनमै तपाईँको 1-1.5 लाख रुपियाँ त्यहाँबाट कलेक्सन भइरहेछ। भनेपछि त्यो श्रम संस्कृति पार्क बनाउँदाखेरि त्यति खर्च भएन, सबै चाहिँ श्रमकै माध्यमबाट तयार गरिए। आज त त्यहाँबाट उठेको आय स्रोत त देशको लागि भयो नि त, अनि त्यसरी पनि त हामीले बुझ्न सकियो नि।
तपाईँले त्यसो भनिरहँदाखेरि यहाँ थुप्रै आलोचकहरूले के भन्छन् भने मेयर जस्तो मान्छे ढुङ्गा बोकेर हिँड्छ, जङ्गल जङ्गल कुद्छ, त्यसरी त कहाँ हुन्छ त नि? मेयर त कुर्सीमा बसेर आदेश चलाउने हो, योजना बनाउने हो भन्ने छ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
अहिलेको मान्छे त्यति मूर्ख छैनन्। पहिलो कुरो कसैलाई ऊ चाहिँ के अरे म चाहिँ कुर्सीमा बसेर अरूलाई तिमीहरू चाहिँ नि ढुङ्गा बोक्न जाओ भन्दैमा जाने कसैले पनि जाँदैन, एउटा कुरो। अर्को कुरो जो लिडर हो नि, लिडर जहिले पनि अगाडि हुन्छ के,
भनेपछि हर्क साम्पाङले अगाडिबाट दबाइरहनु भएको छ।
दबाइरहनु भएको छ। उहाँ यदि आउनु भएको थिएन ढुङ्गा बोक्न भने तपाईँ हामी जान्थ्यौँ त? जान्थेनौँ नि। तपाईँ हामीलाई थाहा हुन्थ्यो त त्यहाँ ढुङ्गा बोकेर यस्तो यस्तो गर्न सकिन्छ भनेर। उहाँले ढुङ्गा बोकाएको भरमा, उहाँले आफूले ढुङ्गा बोकेको भरमा त्यत्रो चाहिँ तपाईँको प्रगति गर्नुभएको छ त्यहाँ, त्यो त स्वतः देखिन्छ त। भने उहाँ कुर्सीमा बसिरहेको भए कुर्सीमै बसेर तपाईँहरू मात्रै ढुङ्गा बोक्न जानुहोस् म चाहिँ कुर्सीमा बस्छु भनेको भए हाम्रो नेपाली समाज हो नि त। तपाईँले अघि नै भन्नुभयो नि विरोध भइरहेछ भने हो, काम गर्दा त विरोध गर्ने ठाउँ हो हाम्रो देश होइन। भनेपछि उहाँले चाहिँ कुर्सीमा बसेर चाहिँ अरूलाई काम लगायो भए त्यहाँ विरोध मात्रै हुन्थ्यो, काम हुन्थेन। त्यो कारणले गर्दा उहाँ जस्तो लिडर चाहियो के, अगाडि आफू हिँड्ने हो पछाडि ल आओ, तब न जनताहरू आउँछन्, तब न स्थानीयवासीहरू आउँछन्।
श्रम संस्कृति अभियानलाई तपाईँको कतिपय आरोप सुनिन्छ के जातिवादी अभियान हो, पार्टी हो, यहाँ राई लिम्बूहरूको मात्रै नाक थेप्चेहरूको मात्रै बाहुल्यता छ, उनीहरूले मात्रै चान्स पाउँछन् भन्ने कुरा छ। तर तपाईँ चाहिँ यति लामो नाक बोकेर यहाँ श्रमदान अभियानमा आउनु भएको छ, तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई लाग्दैन। किन लाग्दैन भने यहाँ भन्नेहरू चाहिँ कहिले पनि यो श्रमदानमा नआउने, बाहिर बसेर आलोचना गर्नेहरूले भनेको कुरो हो। मैले अघि नै भने नि, यहाँ आएर हेरौँ न, यहाँ लामो नाक भएको, थेप्चे नाक भएको, जात जाति भाषा भाषी तपाईँको चाहिँ 14 अञ्चल 77 जिल्लाकै जिल्लाबाटै प्रत्येक ठाउँमा चाहिँ नि आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो वडा बनाइरहनु भएको छ। त्यहाँ कुनै पनि जाति, कुनै पनि नाक थेप्चो, कुनै पनि नाक चुच्चो त्योसँग सरोकार छैन, त्यो छैन। यहाँ जसरी मान्छेहरूले चाहिँ गलत प्रचार गरिरहेछन् यो एकदमै गलत हो। यो नितान्त चाहिँ नि हामीले यो गरेको कामहरूलाई चाहिँ नि देखि नसहनेहरू हुन्छन् नि, एक एक किसिमको बसेर खाने लुटेर खानेहरू, यिनीहरूले भन्ने कुरा हो। तर यहाँ कुनै पनि भेदभाव छैन। आएर हेर्दा भयो
यहाँ हेर्दा त तपाईँको नाक थेप्चेकै बाहुल्यता देखिन्छ, तपाईँले त्यसो भनिरहँदाखेरि।
सर, नाक त मेरो पनि हेर्नुहोस् न, मेरो पनि थेप्चे नै छ नि। नाककोमा नजाउँ न, यहाँ को को आछन्, कसरी आछन्, कसरी गरेका छन् भन्ने कुरामा जाउँ न। तपाईँ किन नाकमा जानुहुन्छ? नाकको कुरा म बाहुन हो, मेरो नाक हेर्नुहोस्, मेरो नाक पनि थेप्चो छ।
हुन त नाक चुच्चोहरूलाई नआऊ त भनेको छैन नि त संविधान श्रमदान।
कसैलाई भने होइन, देश सबैको हो, तिमीहरूको पनि देश हो है, तिमीहरूले पनि श्रम गर्नुपर्छ है भनेर भनेको छ। जो चुच्चा छन्, नेप्चे छन्, थेप्चे छन्, जो पनि छन्, किन आउन नसक्ने? यहाँ चाहिँ नि तपाईँको अरूले गरेको, अरूले गरे राम्रो काममा विरोध गरेर बस्न सक्ने? आएर हेर्नु न, यहाँ आएर हेर्नु पऱ्यो नि। यहाँ कतिवटा जातका मान्छेहरू छन्, कति सबै जातका मान्छेहरू छन् यहाँ। भले होला दुईजना चारजना कम बढी होला, त्यो आफ्नो ठाउँमा रह्यो, तर यो एकदमै झुटा आरोप हो, एकदमै मिथ्या आरोप हो, यो चाहिँ गलत हो।
मेयर साहबको सामाजिक सञ्जालमा जुन पोस्ट बारम्बार भइरहेको छ त्यसलाई लिएर मान्छेहरूले भन्ने गर्छन् के यो धेरै बोल्छन्, तपाईँलाई त्यस्तो लाग्दैन?
बोल्दा त यस्तो छ, गर्दा त यस्तो छ। उहाँ चुप लाएर बसेर केही नगरे भए कसले थाहा पाउँथ्यो? उहाँ बोलेकै कारणले म सिन्धुपाल्चोकदेखिबाट यहाँ आएको छु। उहाँ बोलेकै कारणले गर्दाखेरि मैले थाहा पाएँ। उहाँ बोलेकै कारणले गर्दाखेरि उहाँले कति प्रगति गर्नुभएको छ, कति श्रममा चाहिँ कति योगदान दिनुभएको छ भनेर उहाँ बोलेकै कारणले, उहाँ मिडियामा बोलेकै कारणले गर्दाखेरि भएको छ। त्यो त तपाईँको त्यो भन्नेहरूलाई भन्न दिनुहोस्, म चाहिँ त्यो सोध्छु।
उहाँ नबोल्ने हो नि, चुप लाएर बस्ने हो नि, आज यत्रो चाहिँ कामै हुँदैन थियो। यहाँ हेर्नुहोस्, यो टियुमा अहिले म यहाँ टियुको चाहिँ ग्राउन्डमा छु। यहाँ चाहिँ अनुमान गर्ने हो भने दिनको तपाईँको 30 लाखको चाहिँ काम भएको छ फ्रीमा। यो चाहिँ श्रमदाताहरूले स्वतःस्फूर्त गरेका काम। यो 30 लाख रुपियाँ सरकारले सरकारी ढुकुटीबाट जान्थ्यो भने नि 30 लाखको ठाउँमा चाहिँ 30 करोड सिद्ध्याउँथे यिनीहरूले, यी चोरहरूले, यी फटाहरूले। भनेपछि उहाँ बोल्नुपर्छ, उहाँले सत्य बोल्नु भएको छ, सही कुरा जे लागेको कुरो बोल्ने हो नि। उहाँले नराम्रो के गर्नुभएको छ र? कसैको चाहिँ कसैलाई चाहिँ घात हुने काम गर्नुभएको छ, बोल्नु भएको छ त्यसरी?
खस्रो बोल्नुहुन्छ अरे के?
ए बाबा, खस्रो त बोल्नै पर्यो त, मिठो बोलेर के चिप्लो बोलेर चाहिँ हुने केही छ त? यी 30औं वर्षदेखिबाट चाहिँ तपाईँको चिप्लो बोल्नेहरू थिए र रहेछ त, खोइ त के गरे तिनीहरूले?
भनेपछि कुरो खस्रो मिठो होइन त?
खस्रो मिठो हो होइन, चिप्लो बोलेर चाहिँ यिनीहरूले के गरे? चिप्लो बोलेको कारणले गर्दा देश सिद्ध्याएनन्, देश सिद्ध्यायो नि। अनि हर्क साम्पाङले खस्रो बोल्यो अरे, खस्रो बोलेर देश भन्छ भने त्योभन्दा नि अझ कठोर बन्नुपर्छ भनेर भन्छु म चाहिँ। त्यो हो नि कुरो। तपाईँको चिल्लो बोल्ने, चिल्लो तपाईँको देखावटी हो, त्यो देखावटी ढोङ्गी नगर्नुहोस्। उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, खस्रो बोल्नुहुन्छ, तर त्यो अहिले त्यो आवश्यकता छ।
तपाईँलाई त्यसो भए हर्क साम्पाङज्यूले बोल्नु भएको कुरामा कुनै करेक्सन आवश्यक छ जस्तो लाग्दैन?
छैन, छैन, कदापि छैन। अझ बोल्नुहोस्, अझ बोल्नुहोस्, अझ चाहिँ नि मान्छेहरूलाई घचघच्याउनुहोस्, ताकि जो जोसँग तपाईँको आवाज पुगेको छैन अझ पनि पुर्याउनुपर्छ। हेर्नुहोस्, यो एउटा यो चाहिँ के पनि छ भने हाम्रो नेपालीहरूमा एउटा गलत चाहिँ सोच छ के, कुनै पनि नराम्रो कुराहरू, कुनै पनि कसैले गलत गरेको कुराहरूलाई एकदमै साथ सपोर्ट दिन्छन्। राम्रो गर्ने मान्छेलाई जसले गर्दा देशको लागि भलो हुन्छ त्यस्तो राम्रो गर्ने मान्छेलाई साथ दिँदैनन्। एउटै कुरो गरौँ, कति वर्षौँदेखिबाट उहाँले जुन एउटा आफ्नो अभियान चलाएर हिँड्नु भएको थियो, हिजो म पनि एउटा त्यो स्वार्थीभित्र म पनि पर्छु, यसरी भनौँ, उहाँले एक्लै चाहिँ माइक बोकेर म अब यसो गर्छु है भनेर भन्दै गर्दाखेरि उहाँको पछाडि एकजना मान्छे थिएनन्। आज उहाँले गरेर देखाउनु भयो, उहाँ बोल्नुभयो, खस्रो बोल्नुभयो। उहाँले त्यही खस्रो बोलेको कारणले गर्दा सुनेपछि चाहिँ नि जनताहरूले बुझे, ए श्रमदान भनेको यस्तो चिज रहेछ, हामीले अब यो श्रमदान चाहिँ गर्नुपर्छ भनेर आज यहाँ चाहिँ नि तपाईँको आज मात्रै 300 हाराहारीमा छन् यहाँ श्रमदाताहरू भने नबोलेको भए हुन्थ्यो। त्यसैले उहाँले जे बोल्नुहुन्छ ठिक बोल्नुहुन्छ, म चाहिँ एकदमै करेक्सन गर्नु पर्दैन, अझै बोल्दै जानुहोस् भन्छु।
अन्त्यमा
हजुर,
कोठाभित्र बसेर फेसबुक भनौँ सामाजिक सञ्जालमा हर्क साम्पाङको आलोचना गर्नेहरूलाई के भन्नुहुन्छ?
मैले अघि नै भने, उहाँहरू पहिला सुरुमा कोठामा बसेर फेसबुक चलाएर फेसबुकमा एउटा स्टार्टर हेरे भरमा चाहिँ जज नगर्नुहोस्। यदि सक्नुहुन्छ भने हर्क साम्पाङले के गरेको रहेछ फिल्डमा आउनुहोस् एकचोटि, तपाईँहरू फिल्डमा आउनुहोस्, हेर्नुहोस्, यहाँको काम गराइ हेर्नुहोस्, यहाँको चाहिँ त्यो कामको स्पिड हेर्नुहोस्, यसले चाहिँ गर्ने पोजिटिभ कुराहरू, यसले दिने चाहिँ सकारात्मक सन्देशहरू, शारीरिक रूपमा चाहिँ तपाईँको शारीरिकदेखिबाट लिएर देशलाई चाहिँ उन्नति प्रगतिमा लाने कुराहरू के रहेछ भन्ने कुरा तपाईँ यहाँ आएर हेर्नुहोस्। यो श्रममा चाहिँ तपाईँ दिनमा एकचोटि 7 दिन 6 दिन आफू आफ्नो लागि काम गर्नुहोस्, एक दिन यहाँ आएर हेर्नुहोस्, 2-4 दिन आएर हेर्नुहोस्, अनि तपाईँले एक दिन देशको लागि तपाईँहरू आउनुहोस्, अनि त्यसपछि विरोध गर्नुहोस्, अनि सुहाउँछ।
6 दिन पेटको लागि, एक दिन देशको लागि।
तपाईँहरूले यहाँ पसिना बगाउँदाखेरि तपाईँहरूले गलत पाउनुभयो भने अनि त्यति बेला विरोध गर्नुहोस्, तपाईँहरूले पाउनुहुन्छ, त्यो छुट्छ तपाईँहरूलाई। तर तपाईँहरूको चाहिँ घरभित्र बसेर फेसबुक चलाएर आलोचना चाहिँ गर्नु पाउनुहुन्न, यो चाहिँ नगर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मन्दिरा मोक्तान हेटौँडाबाट हुनुहुन्छ। मन्दिराजी नमस्कार।
जय श्रमदान।
तपाईँ नियमित श्रमदाता है,
नियमित सुरुवाती नै हामीले गरे हो।
कतिौँ पटक हो सम्झना छ?
पटक त धेरै भयो, अब जेठबाट हामीले सुरु गरेको, त्यो त एकचोटि फेरि सोच्नै पर्छ, धेर भइसक्यो। 12औं श्रमदान 15सम्म चाहिँ याद गरेको थिएँ, त्यसपछि चाहिँ फेरि हामीले हप्तामा 7 दिन गर्न थाल्यौँ, भुल्यौँ क्या कति कति, अब हेर्नुपर्छ।
तपाईँलाई केले प्रेरित गर्यो हर्क साम्पाङको यो श्रम अभियानमा जोडिनलाई? के सोचेर लाग्नुभयो?
मलाई यही श्रमदानले नै प्रेरित गरेको हो, अनि देश विकास चाहिँ श्रम बिना हुँदैन भनेर आएको।
भनेपछि देश विकासको लागि श्रमदान अनिवार्य छ, त्यसको विकल्प छैन।
अनिवार्य छ, विकल्प छैन, अरू छैन।
तपाईँ यो श्रम अभियानमा मात्रै हुनुहुन्छ कि श्रम संस्कृति पार्टीमा पनि हुनुहुन्छ?
म श्रम संस्कृति पार्टीमा पनि छु।
के पदमा हुनुहुन्छ जान्न सकिन्छ?
यो चाहिँ खुलाउन मिल्दैन नि, यो कुनै कुनै कुरा लुकाउनु पनि पर्छ क्या।
अहिलेदेखि लुकाउन थाल्नुभयो तपाईँहरूले?
तपाईँहरूले होइन, मैले चाहिँ अलिअलि कुनै कुनै कुराहरू पब्लिक नगर्ने, एकैचोटि अब भइसकेपछि हाम्रो पार्टी दर्ताको प्रोसेसमा छ, दर्ता भएर आइसकेपछि पार्टी घोषणा गर्ने बेला नै म तपाईँहरूलाई भन्छु।
धेरैको आरोप छ श्रम संस्कृति पार्टी चाहिँ नाक थेप्चेहरूको पार्टी हो।
हजुर।
यहाँ केन्द्रीय कमिटीमा हेर्दाखेरि पनि अब त्यस्तै त्यस्तै अवस्था छ भन्ने आरोप छ।
हजुर।
के लाग्छ तपाईँ, त्यस्तै हो? तपाईँलाई हेरिसकेपछि हो रहेछ भनेर हामीले भन्दा फरक पर्छ?
होइन, यस्तो यो देश विकास गर्ने नै नाक थेप्चेले हो। तपाईँहरूले देख्नु भएको छ नाक ठाडो भएकोले देश विकास गर्नुभएको? देश त बेचेर भ्रष्टाचार गरेर खाइसक्यो नाक ठाडो भएकोले, होइन? तर भन्दै गर्दा हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ आम नेपाली सबैजना अटाउनु भएको छ। हाम्रो अध्यक्षज्यूले, हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले आम नेपाली जनता सबैलाई।
अध्यक्षज्यूले त्यसो भनिरहनु भएको छ, तपाईँहरू खरो खरो टाइपले नाकचुचेले देश बनाएको देखेको छ भन्दै हुनुहुन्छ, मिल्यो त कुरो?
अनि तपाईँहरूले देख्नु भएको छ? छ भने छ भन्नु नि त, यहाँ छ भन्नु त ल, छ। अब सबै मिलेर बनाउने हो। अहिलेसम्म त बनेको छैन, हामीले यहाँ सुरुवात गर्दैछौँ। तपाईँहरूले देख्नु भएन होइन, हाम्रो यहाँ सुरुवातीदेखि आजसम्ममा कति धेरै कामहरू भइरहेछ। यहाँ सबैजना छौँ हामी, खसारे समुदायको नै हुनुहुन्छ, जति पनि आम नेपाली सबैजना हुनुहुन्छ। यहाँ देख्नेले मात्रै हिजो कि आज मलाई नै मेरो त्यो कमेन्टमा श्रम संस्कृति पार्टी भन्ने बित्तिकै चाहिँ यस्तो आँखाको मात्रै हुन्छ भनेर यस्तो चिम्से आँखा परेको फोटो हालिदिइराखेको थियो होइन। तर हामी यहाँ आम नेपाली सबैजना छौँ। श्रम संस्कृति पार्टीले त्यसरी समेटेर ओगटेर मतलब समेटेर राखेर मिलाएर लानुभएको छ। त्यसमा चाहिँ कसैले त्यो दुखमन नगर्नु।
तपाईँको यो श्रमदानलाई त कतिपयले आलोचकहरूले यो त हर्के हल्दारको वनभोज कार्यक्रम पो हो भन्ने आरोप छ।
आरोप लाउने लाउन पाइहाल्छ नि त, अनि उसको अधिकारको कुरा हो त, लगाओस् न त।
वनभोज कार्यक्रम होइन यो,
हामी यो देश विकास गर्नलाई श्रमदान गर्दैछौँ।
पक्का पक्की हो, श्रमदान यो बाटै देश बन्छ तपाईँको बुझाइ
श्रमदानबाट यो श्रम बिना के पनि हुँदैन। तपाईँले बिहान बेलुका खानुको लागि पनि कति दुःख गर्नुहुन्छ, त्यो श्रम होइन हो कि होइन भन्नु त?
हो।
अनि देश बनाउनलाई पनि त श्रम गर्नु पर्यो, श्रमदान गर्नु पर्यो, अनि देश बनाउने हो।
यहाँ व्यक्तिगत रूपमा मेयर साहबको हर्क साम्पाङज्यूको चाहिँ आलोचकहरू के भन्छन् भने मेयर जस्तो मान्छे ढुङ्गा बोकेर हुन्छ, वन वन डुलेर हुन्छ भन्ने थुप्रै छन्। त्यस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
त्यो चाहिँ गफ लाउने, भ्रष्टाचार गर्ने, देश माटोलाई बेचेर खानेले त्यसो भन्छन्। हाम्रो मेयर साहब त माटो बचाउने मान्छे हुनुहुन्छ, त्यही भएर हामीलाई ढुङ्गा बोक्ने मेयर नै काफी छ।
धेरै बोल्छ अरे, खस्रो बोल्छ अरे, अरूको कुरा सुन्दै सुन्दैन भन्ने कुरा छ।
जो मान्छेको मनमा पाप छैन, स्वच्छ मन छ, उसले धेरै बोलेर नै सबैको मन जित्नु भएको छ नि त अहिलेसम्म।
खस्रो बोल्छ अरे
जस्तै बोले पनि वास्तविक कुरा त बोल्नु भएको हो नि त। अनि
भनेपछि उहाँले बोलेको खस्रो कुरामा वास्तविकता छ,
वास्तविक एकदम 100मा 100%, यसमा दुई मत नै छैन।
अरूको कुरा सुन्दै सुन्दैन। तपाईँ पार्टी बनाउँदै हुनुहुन्छ, भोलि त पार्टी सङ्गठनबाट देश चलाउने कुरो अरूको कुरा सुन्दै सुनेन भने त जङ्गबहादुर जस्तो, हिटलर जस्तो भएन।
त्यो पहिला जङ्गबहादुर कस्तो थियो, हिटलर कस्तो थियो, त्यो इतिहासमा त्यो उनीहरूको आफ्नो ठाउँमा छ। तर अहिलेको देशले खोजेको र जनताले चुनेको नेता हर्क साम्पाङ हुनुपर्छ। हामीलाई उहाँ नै चाहिन्छ। उहाँको खस्रो बोली होस्, चर्को बोली होस्, उहाँले देशप्रति गर्नुभएको माया र माटोलाई बचाउन खोज्नु भएको छ, हामी उहाँलाई साथ दिन्छौँ। अब उहाँले कस्तो बोल्नुहुन्छ त्यो हामीलाई मतलब नै हुँदैन, कामसँग मात्रै मतलब राख्छौँ।
उहाँले तपाईँहरू पार्टी बनाउने भन्नुभएको छ, पार्टी दर्ताको प्रक्रियामा गइसकेका छ।
हजुर,
उहाँ भन्नुहुन्छ हामी त हाम्रो श्रम संस्कृति पार्टीमा पत्रकारलाई पनि आउन दिन्नौँ, शिक्षकलाई नै आउन दिन्नौँ, कर्मचारी र विद्यार्थीलाई यताबाट यतापट्टि फर्केर हेर्नै दिन्नौँ भन्नुहुन्छ। अनि पार्टी बन्छ चाहिँ कसरी?
यो बारे चाहिँ मलाई जानकारी छैन।
मैले सुनेको छैन, कसले भन्नुभयो?
तपाईँहरूको कार्यकर्ताहरूलाई प्रशिक्षण हुँदैन? हाम्रो यो नियम हो, यो नीति हो, कार्यनीति यो हो, रणनीति यो हो भन्ने प्रशिक्षण हुँदैन?
हामी कार्यकर्ता होइन, हामी श्रमदाता हो। हामीलाई प्रशिक्षण चाहिँ भएको छैन।
पार्टी दर्ता गरिसकेपछि नि हामी श्रमदाता मात्रै हौँ।
हामी श्रमदाता नै हो, हामी श्रमदाता नै हो।
तपाईँको निर्वाचन आयोगमा चाहिँ अब फलाना सदस्य भनेर नाम लेखाइसकेपछि पनि हामी चाहिँ हामीलाई सिद्धान्त विचार केही पनि थाहा छैन भन्ने तपाईँहरूले सुख पाउनुहुन्छ?
त्यहाँ उहाँहरूको नियम अनुसारले कस्तो लेख्नुहुन्छ होइन, तर हामी श्रमदाता नै हौँ। कार्यकर्ता भनेको त त्यो कस्तो झोले जस्तो लाग्छ हौ।
भनेपछि तपाईँहरू त असली झोले देख्नुभयो, झोलेमा डरिनुभयो, किनभने नीति नियम विधि विधान केही थाहा छैन, मात्रै चाहिँ नि पछाडि पछाडि लाएर चाहिँ झाडी फाड्न हिँड्नु भएको छ।
हामी श्रमदाता, श्रमदाता, हामी श्रमदाता, हामी काम गर्ने मान्छे हो। देश विकास, देश विकास गर्ने हो।
असली झोले त तपाईँहरू देखिनुभयो नि।
हेर्नु पत्रकारज्यू, यो चर्को बोलीमा नआउनु। यो झोलेले के गर्छ, श्रमदाताले के गर्छ, कार्यकर्ताले के गर्छ, तपाईँहरूले बिस्तारै छर्लङ्ग देख्नुहुन्छ।
र हर्क साम्पाङ ए रेभोल्युसन टिमको टोलीले चाहिँ हामीले आज भव्य रूपमा श्रमदान गरिरहेको छौँ। कृपया हाम्रो यो च्यानल हेर्नुहुने सम्पूर्ण मित्रहरू पनि श्रमदानमा जुट्नुहोला, श्रमदानमा आउनुहोला, हामीसँगै हातैमालो गरेर श्रमदान गर्नलाई अगाडि बढ्नुहोला।
तपाईँको शुभ नाम बताउनुहोस् न।
मेरो नाम अनिल राई, घर खोटाङ दिक्तेल बामराङ सङ्खुसात। म पेसाले एउटा म्युजिसियन हो र हाम्रो देउसी भैलो कार्यक्रममा धेरै गीतहरू प्रस्तुत पनि गरेको थिएँ।
तपाईँ झम्पल बोकेर उभिनु भएको छ होइन?
यसलाई झम्पल भन्दैन सर, यो हँसिया, यसलाई चाहिँ झाडीहरू फाँड्नुको लागि अलिकति सजिलो होस् भन्नको लागि यो चाहिँ हामीले व्यवस्था गरेको छौँ।
ए हँसिया रहेछ है, हँसिया रहेछ। तपाईँ खोटाङको भन्नुभयो, खोटाङमा चाहिँ यो यसरी श्रमदान गर्नु पर्दैन, त्यहाँ काम गर्नुपर्ने छैन, तपाईँ काठमाडौँ बसेर झाडी फाँड्दै हुनुहुन्छ।
होइन, यस्तो छ, हर्क साम्पाङ सरको टिम चाहिँ खोटाङमा पनि एक्टिभ भइसक्नु भएको छ होइन, भर्खर भर्खर त्यहाँ पनि विस्तार गर्दै हुनुहुन्छ हाम्रो खोटाङमा पनि, दिक्तेलमा पनि। त्यो भएको कारणले गर्दा मेरो चाहिँ अब स्थायी भन्दा पनि अब जन्मस्थान त खोटाङै हो, तर पनि अब विविध कारणले, सङ्घर्षको कारणले गर्दा काठमाडौँ बसोबास भएको कारणले गर्दा यहाँ भ्याउँदाखेरि हर्क साम्पाङ सरको टिमको कामहरू भइरहेको बेला हर्क साम्पाङ सरलाई कुन आधारले सपोर्ट गर्न सकिन्छ त होइन। अब म आफै सङ्घर्षमा बसिरहेको, सङ्घर्ष गर्दै बसिरहेको छु, अब ड्याममै लिएर चाहिँ एक धोक्रो पैसा लिएर त भएन होला होइन। त्यही भएर एक दिन भए पनि पसिना बगाउँ भन्ने आधारले आइरहेको हुन्छु। हरेक दिन चाहिँ म यहाँ श्रमदानमा जुटिरहेको छु। सम्पूर्ण अरूले पनि श्रमदान गर्न चाहनुहुने महानुभावहरूले हाम्रो मिडिया च्यानल मार्फत उहाँहरूको कन्ट्याक्टबाट पनि आउनु सक्नुहुन्छ, अथवा डाइरेक्ट मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा चामलिङ चामलिङ राई भन्ने फेसबुक छ, उहाँ त्यहाँबाट पनि कनेक्सन हुन सक्नुहुन्छ, अथवा 9745 30 7341 मेरो वाट्सएप नम्बर, त्यसमा पनि कनेक्सन गरेर यहाँ आउन सक्नुहुन्छ। र श्रमदान देशव्यापी रूपमा गर्नुपर्ने हुन्छ, हर्क साम्पाङ सरलाई अनिवार्य सबैले सपोर्ट गर्नुपर्ने हुन्छ भन्न चाहन्छु म सबैलाई।
तपाईँ असिन पसिन हुनुहुन्छ, पसिना पसिना हुन्छ, तपाईँ जोसका साथ काम गरिरहनु भएको थियो।
हजुर हजुर,
थुप्रैले भन्छन् नि के अरे झाडी फाँडेर ढुङ्गा बोकेर कहीँ विकास हुन्छ, के भन्न चाहनुहुन्छ त्यस्ता मान्छेहरूलाई?
होइन यस्तो छ नि त, यो विषयमा त म एकदम एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले, अलिकति सिरियस भएर सुन्नु चाहिँ। यस्तो छ नि त, गर्ने चाहिँ के त, हामीसँग छ चाहिँ के त अहिले भर्खरै हामीसँग रकेट त छैन चन्द्रमा जानलाई त होइन, विस्तार त गर्नु पऱ्यो होला नि त। भएको चिजलाई पहिले यहाँ जति पनि बिग्रिएको छ, यो झाडी भएको छ, यो झोर जङ्गल छ, यी चिजहरूलाई क्लिन गरेर पहिले यहीँबाट विस्तार गर्नु पऱ्यो होला नि त। हो, यो प्रश्न चाहिँ मलाई कसैले सोधिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो जिज्ञासा मनमा थियो कि। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, देश विकास हुने भनेको झाडी फाडेर नै हो स्टार्टिङमा, यो हाम्रो स्टार्टिङ फेज हो नि त होइन। स्टार्टिङ तपाईँको बस्नलाई एउटा गोठ छैन त, अनि एकैचोटि चाहिँ बिल्डिङ ठडाउँछु भनेर भयो त यहाँ होइन।
तपाईँले त यसलाई श्रमदान भन्नुभयो, यहीँबाट चाहिँ देश बन्छ भन्नुभयो, आलोचकहरूले त हर्के हल्दारको वनभोज खान गएको भनेर भनिरहेका छन्।
हजुर हजुर, होइन, उहाँहरूले नबुझेर हो, उहाँहरूले बुझेर पनि बुझ पचाइरहनु भएको छ। उहाँहरू बुझ्न नचाहने मान्छे हो। उहाँहरू के छ भने मैले अघिल्लो मिडियाहरूमा पनि भनेको थिएँ, उहाँहरू पार्टीको गुणगान नगाइकन उहाँहरूको घरबार नचल्ला, त्यो कारणले गर्दाखेरि एउटै घरबारमा एउटै घरभित्र या विभिन्न पार्टीको मान्छेहरू छौँ हामी होइन। हामी घरभित्र पनि लडाइँ झगडा गर्नुपर्ने स्थितिको मान्छेहरू छौँ कि यो पार्टीलाई भोट लगायो भने त 3 महिना नबोल्ने, ऊ पार्टीलाई भोट लगायो भने 3 महिना नबोल्ने, त्यस्तो किसिमको हामी एउटै घरभित्र पनि हामी जनसङ्ख्या त्यस्तो किसिमको परिवारहरू पनि छौँ। त्यो कारणले गर्दा उहाँहरूले त्यो भन्नुभयो होला। तर होइन, हामी एकदम निरन्तर रूपमा श्रमदान गर्ने, हर्क साम्पाङ सरलाई सपोर्ट गर्ने र देश विकासको लागि निरन्तर जुटिरहने मान्छे हो।
भनेपछि तपाईँहरू भोज खान आएको होइन, तपाईँहरू माटो छोएर काम गरिरहनु भएको छ।
माटो छोएर एकदम एकदम पसिना बगाएर होइन, रगत पसिना एक ठाउँ बनाएर, कहिले काँडाले हातमा बिजिराखेको हुन्छ, कहिले जुत्ता फाटिराखेको हुन्छ, कहिले लडिरहेको हुन्छ, त्यो आधारले हामीले काम गरिराखेको छौँ। कहिले सिसाले घोच्छ होइन। यो कुरा उहाँहरूले चाहिँ यहाँ आएर अन the spot हेर्नु पऱ्यो नि त। त्यो
नहेरिकन अँध्यारो कोठाबाट फेसबुकमा बोल्नेहरूको कुरामा सत्यता छैन।
होइन, यस्तो छ, कसैको पनि मानसिक सोचाइहरू भनौँ न, एक किसिमको ज्ञान बढ्ने भनेको चाहिँ मासमा आएर हो क्या, होइन? म कलाकार हो, तर म कलाकार भएर चाहिँ कोठामा गिटार बजाएर गाएर भएन नि त। मलाई चिन्नलाई त फिल्डमा आउनु पऱ्यो होला नि त, मलाई चिन्नलाई त स्टेज चाहियो होला नि त, मेरो गलाभित्र के छ भन्ने कुरा चिन्नलाई त हो। त्यो चिन्नको लागि उहाँहरू यहाँ आउनुपर्छ क्या। कोठामा बसेर कुनै दिन चाहिँ एउटा बाउले अथवा बाजेले लिएको पार्टीको पक्षमा उहाँ पनि बोलेर त हुँदैन क्या। उहाँले हर्क साम्पाङ सर जस्तो मान्छेलाई, व्यक्तित्वलाई चिन्नलाई उहाँ फिल्डमा आउनु पऱ्यो क्या। अनि उहाँले के रहेछ त श्रमदान भनेको के रहेछ त, देश कसरी बन्दो रहेछ त र बनिँदै रहेछ भन्ने कुरा उहाँले चिन्नुहुन्छ क्या।
तपाईँ एउटा कलाकार पनि हुनुहुँदो रहेछ, यो श्रम संस्कृतिसँग सम्बन्धित एउटा गीत गाइदिनुहोस् न।
हजुर। म त लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन। स्वर पनि बसिरहेको छ।
एकदम मिठो छ, एकदम धेरै धेरै धन्यवाद।
फेरि नेक्स्ट टाइम गरौँ। कसैले पनि हर्क साम्पाङ सरको विरोध नगरिदिनु होला। यसरी नै हामी सबैजना खटेर मिलेर एकअर्काको विरोध नगरिकन देशव्यापी रूपमा हामी सबैजना लाग्नुपर्ने हुन्छ। किन हामीले एकले अर्काको रगत बगाउने कोसिस गर्ने होइन, किन एकले अर्काको चाहिँ खेदो खन्ने, हामी यो जातिवादी किन हर्क साम्पाङ सरलाई भन्दै हुनुहुन्छ यहाँहरूले? उहाँहरू यहाँ आउनुहोस् न, हामी विभिन्न किसिमको जात जातिको मान्छेहरू छौँ क्या यहाँ। यहाँ रगत काट्यो भने तपाईँको हातबाट पनि रातो रगत आउँछ, मेरो हातबाट पनि रातो रगत आउँछ। किन तपाईँहरूले यस्तो जुन विभिन्न किसिमको जातिवादी भनेर हर्क साम्पाङ सरलाई भन्नुहुन्छ होइन? तपाईँहरूले त्यो भनिरहँदाखेरि मैले यो प्रश्न तपाईँहरूलाई मैले यो शब्द किन उठाउँदैछु भने तपाईँहरूले त्यो हर्क साम्पाङ सरलाई त्यो भनिरहँदा हामी आम श्रमदाता जति पनि छौँ हाम्रो मन दुख्छ।